सिद्धान्तको प्राथमिकतामा सङ्घीयताको सबलीकरण भन्ने एउटा टपिस छ पेज 4 मा, मलाई मन पर्यो माननीय अर्थमन्त्रीले ल्याउनु भएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थालाई सुदृढ बनाउन साधन स्रोतको निक्षेपणमा जोड दिइनेछ। नेपालको संविधानले व्यवस्था गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीका आधारमा वित्त हस्तान्तरण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ भन्ने कुरा पेज 4 मा छ। मैले यो पेज 4 मा लेखिएको यो कुरालाई समर्थन गर्दै हाम्रो संविधानले सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राज्य निर्माण गर्ने हाम्रो संविधानको प्रस्तावनामा छ। र यसैसित सम्बन्धित यो शब्द खास गरी वर्गीय जातीय पेज 10 मा यसमा उल्लेख गरेको छ। वर्गीय जातीय क्षेत्रीय भाषिक लैङ्गिक विभेद तथा सबै प्रकारका जातीय छुवाछुत र कुरीतिको अन्त गर्न कार्यक्रम सञ्चालन गरिनेछ भनिएको छ। मैले यो कुरा यहाँ जोड्न किन खोजेको भने माननीय सम्माननीय सभामुख महोदय, यति बेला यो सङ्घीयताप्रति छासछुस अलिकति साथीहरूले विरोध गर्नुभएको छ। सङ्घीयता हामीले ल्याएको हो, यो संविधानको प्रणाली हो र संविधानको प्रणालीमा यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। यस संविधानको पालना गर्नु हामी प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हामी सांसदहरू हौँ, निर्वाचित, यहाँ अघि सङ्घीय सांसद भनेर लेखिएको छ र यो चाहिँ हामीले प्रस्तावनामा लेखेको समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने अबको हाम्रो सपनाबाट पछि फर्काउने प्रणालीको बहस गर्ने क्लब सङ्घीय सांसद होइन। यो बिन्दुबाट अगाडि बढ्नु छ। सङ्घीय संसदमा हुने छलफलहरू यो बिन्दुबाट राजतन्त्र फर्काउने, फेरि त्यही प्रकारको प्रणाली ल्याएर एकात्मक प्रणालीमा फर्काइयो भने अर्थ प्रणालीको सुधार हुन सक्दैन। त्यस कारणले हामी अगाडि बढ्नु छ। अगाडि बढ्नु भनेको समाजवाद हो। समाजवादी प्रणालीमा जानको निम्ति बहस केन्द्रित गरौँ। समाजवादी प्रणालीमा अगाडि जानको निम्ति बहसको आवश्यकता छ। शान्ति प्रक्रियासित सम्बन्धित कुराहरूमा छासछुस विरोध गरेको हामी सुन्छौँ, टुङ्ग्यौँ, सबैले हस्ताक्षर गरेर आएका हौँ। त्यो विषय पनि यो अहिलेको चाहिँ विनियोजन विधेयकमा उल्लेख भएको हुँदाखेरि यी कतिपय कुराहरूले अगाडि बढाउनु हामी सबैको चाहिँ साझा कर्तव्य र दायित्व हो। त्यस कारणले सम्माननीय सभामुख महोदय, यसैतिर प्रेरित भएर अब पछि फर्किने होइन, अघि बढ्ने हो। अघि बढ्ने भनेको सकारात्मक कुरा देखाउने हो। देश बर्बाद छ, खतम छ, आर्थिक प्रणाली पनि खतम छ, रोजगार पनि प्राप्त गर्न सकिँदैन, कर प्रणाली पनि बर्बाद छ, देशको चाहिँ कहीँ कतै पनि कुनै पनि सम्भावना छैन भन्ने कुराको नेगेटिभ मात्रै कुरा गरियो भने बस्छ देशमा युवाहरू,